नमस्ते, शुभ बिहानी सबैजनालाई। आज पनि मैले बिहान बिहानै काममा जानुपर्छ नि त, अनि त्यही भएर खाजा खाएँ। हिजोको लेफ्ट ओभर चिकन पनि थियो, अनि त्यही खाएर काममा गएँ। अनि हामी चाहिँ दिउँसो 11 बजीतिर हाम्रो खानाको टाइम हुन्छ। अनि त्यो खानामा आज चाहिँ मैले फर्सी मुन्टा र आलु लिएर आएको थिएँ आज पनि। अनि फर्सी मुन्टाको सिजन छ नि त अहिले, त्यही भएर त्यही ल्याएँ, मम्मीले त्यही पकाइदिनु भएको थियो। अनि हामीले तरकारीहरू चाहिँ बाँडेर खान्छौँ। अनि कहिले कसैले अचार ल्याउनुहुन्छ, कसैले के ल्याउनुहुन्छ, कसैले दाल ल्याउनुहुन्छ, सबैजना बाँडेर मिलेर खान्छौँ हामी चाहिँ खानाहरू। अनि आज चाहिँ न्युरोको साग, फर्सीको मुन्टाको तरकारी, आलु अनि दाल पनि थियो। अनि साह्रै मिठो हुन्छ। अब काम गरिसकेपछि त मिठो भइहाल्छ नि होइन त। खाना खाइसकेपछि चाहिँ एकछिन आराम गर्छौँ हामी। अनि त्यसपछि म चाहिँ काम सकेर 5 बजे फर्केँ। अनि फर्किँदाखेरि चाहिँ पानी पर्न लागेको थियो। अनि यो चाहिँ यता हाम्रो त्यो कम्पनी यतापट्टि बनेको कम्पनी हो। अनि म चाहिँ घर आएँ। घर आएर हिँडेर आएपछि त अब पसिनै पसिना हुन्छ। अनि यो यसलाई पनि खानेकुरा चाहियो अरे, पछि पछि दौडेर आउँछ। अनि मैले चाहिँ थोरै स्न्याकहरू लिएर गएको थिएँ भन्नाले त्यही जङ्क फुड जस्तै, जङ्क फुड नै अनि लिएर गएको थिएँ। अनि यो खानेकुरामा चाहिँ यो केचप हुँदो रहेछ क्या, अनि त्यो हालेर खाएको, अनि कस्तो मिठो भएको क्या, अनि बेसरी मिठो लाग्यो। अनि मैले चाहिँ यो थुप्रै बोकेर गएको थिएँ। अनि हामीलाई जे खान मन लागेछ त्यही खानुपर्छ यो हजुर यो साहेबलाई पनि। अनि भाइले चाहिँ मलाई चाउमिन बनाइदिएको थियो। अनि यति भोक लागेको बेलामा अब 11 बजे खाना खाइन्छ, 11 बजेपछि 5 बजीसम्म केही खाँदैन नि त, खाने टाइम हुँदैन, पाउँदैन, खाजा खानु पनि पाउँदैन क्या। अनि त्यसपछि आएपछि चाउमिन खाएँ मैले। अनि त्यो चाउमिन खाइसकेपछि थोरै खाना खाएँ। अनि बाबुले खिचेको हो क्या यो भिडियो चाहिँ, मेरो बाबुले कस्तो राम्रो तरिकाले खिचेको क्या। बाबा नि खाना खाइरहनु भएको थियो, अनि बाबालाई पनि देखाएँ, अनि मम्मीलाई पनि देखाएँ। अनि त्यसपछि खानामा पनि देखाएर कि मम्मी उठेर मम्मीको खानामा पनि देखाएको अरे कि गएर। अनि चाहिँ उसको ड्याडीको खाना, अनि त्यसपछि मलाई पनि खिचेँ क्या। अनि मैले चाहिँ हो त्यसरी यसरी मिठो छ भनिदिएको थियो। अब आमा बाबाले जे गर्छ त्यही गर्दो रहेछ यो बच्चाहरूले पनि। र आजको लागि चाहिँ यति नै।